भागवत_सत्संग, भक्ति भजन ज्ञानको संगम।
यशोदाले भन्नुभयो, बाबु तिमी उद्दण्ड भयो, अब तिमीलाई म आफै दण्ड दिन्छु। हातमा लट्ठी लिएर भन्नुहुन्छ, अब तिमीले धेरै फटाइ गर्यौ है, घरकै भाँडो फुटाइदियो, उद्दण्ड भयो भनेर हातमा लट्ठी लिएर यशोदा आमा दौडिँदै हुनुहुन्थ्यो। भगवान त डरेर भाग्नुभयो, रुन लाग्नुभयो। भगवान जोड जोडले रोएको देखेर यशोदाले सम्झिनुभयो, बालक कठै डरायो होला, आमाको मन त हो हैन। कहिलेकाहीँ बालकलाई भन्नुहुन्छ नि, आमाले रिसाएर के भन्नुहुन्छ, पक्तेर खुट्टा भाँच्छु आज भन्नुहुन्छ। हातमा लट्ठी लिएर दौडेर जानुहुन्छ, तेरा खुट्टा नभाँचिकन छाड्दैन भन्नुहुन्छ। अलि परतिर गएर त्यो छुट्टै बच्चो चाहिँ त्यहाँ केहीमा यसो ठेस लाएर पर लडो भने चाहिँ त्यो लट्ठी चट्टी फालेर रुँदै जानुहुन्छ, बाबु तिमीलाई के भयो होइन। किन भन्दाखेरि त्यो हृदयमा उसलाई दण्ड दिन्छु भन्ने भाव त होइन, भावभित्र त पवित्रता छ नि, स्नेह छ नि, त्यस कारण भित्रको भाव त बोलेको होइन, त्यो यसो तर्साउन बोलेको शब्द मात्रै हो। तर मनमा त्यो बालकलाई उद्दण्ड दिने भाव छैन, त्यो स्वभाव छैन, आमाको त्यस्तो स्वभाव हुँदैन। बालक रोएको देखेर यशोदा आमाको मन द्रवीभूत भयो, लट्ठी छोडिदिनु भयो र ती बस्नुभयो। भगवान त आउनुभयो, बालकको स्वभाव हुन्छ, आमाले जति गाली गरे पनि जति पिटे पनि त्यो बालकले आफ्नी आमालाई त्याग्न सक्दैन, छोड्न सक्दैन। रुँदै गरेको बालक भगवान श्यामसँग रुँदै आमाकै काखमा आएर बस्नुभयो। आमाले भन्नुभयो, अब कहाँ छोड्छु म तपाईँलाई। लट्ठी देखेर आत्तिएको परमात्मालाई भगवानले डोरीले बाँध्न लाग्नुभयो। एउटा ओखल थियो, त्यही ओखलमा गएर डोरीले बाँध्न लाग्नुभएको, दुई अङ्गुल छोटो भयो। तद्दामबध्यमानस्य स्वार्भकस्य कृतागसः द्वङ्गुलो नवभूतेन सन्नदेनच्च गोपिका। सुखदेव भन्नुहुन्छ राजन परीक्षित, आज यशोदा नामक जो गोपी हुनुहुन्छ नि, ती गोपिनीले भगवानलाई डोरीले बाँध्न लाग्नुभयो। भगवान बाँध्दै हुनुहुन्थ्यो, दुई अङ्गुल छोटो भयो। ज्ञानीहरूले यसको धेरै धेरै भाव व्यक्त गर्नुभएको छ। किन भगवानलाई कसैले वशमा गर्छु बाँध्दछु भन्छ भने कसैले बाँध्न सक्दैन। किन? भगवान सर्वतन्त्र स्वतन्त्र हो। हामी के छौँ? परतन्त्र छौँ। भगवान स्वतन्त्र हुनुहुन्छ, स्वतन्त्र परमात्मालाई बाँध्न सकिँदैन। यशोदाले बाँध्ने प्रयत्न गर्नुभएको छ, त्यसकारण भगवान बाँधिनुहुन्न। किन दुई अङ्गुल छोटो भयो त? ज्ञानीहरूले बताउनुहुन्छ, यशोदाको मनमा यस्तो भाव आयो, यो त भगवानको लीला थियो नि त, यो त भगवानको निरोध लीला थियो, ब्रजवासीहरूलाई आनन्द प्रदान गर्नका लागि भगवानले गरेको एउटा लीला थियो, आनन्दका लागि गरेको थियो। तर यशोदाले सम्झिनुभयो, यो बालक उद्दण्ड भयो, यसलाई बाँध्छु, यो मेरो छोरो हो। गर्गाचार्यले पहिले भन्नुभएको थियो, हे नन्द यशोदा, यो तिम्रो छोरो होइन, साक्षात् भगवान श्रीमन नारायण नै कृष्ण रूपमा आउनुभएको छ, ब्रजको दुःख निवारण गर्न आउनुभएको छ। बुझ है ध्यान दिएर। नामकरण संस्कारलाई पहिले भन्नुभएको छ, भागवतमै छ नि, अघि हामीले श्रवण गर्यौँ। तस्मात् नन्दात्मजोऽयं ते नारायण समगुणः। हे नन्द, तपाईँको छोरो साक्षात् भगवान श्रीमन नारायण समान गुणले युक्त हुनुहुन्छ। भगवान नारायण नै आज कृष्ण रूपमा आउनुभएको छ। त्यसकारण ख्याल गर है, आफ्नो छोरो नसम्झ, भगवान हुनुहुन्छ नि, प्रेम गर भगवान सम्झेर। सम्झाउनु भएको पुत्र स्नेहले त बिर्सिनु भएछ भगवान भन्ने कुरा। यो मेरो छोरो हो, यसलाई दण्ड दिन्छु भनेर अहङ्कार र ममकार आयो। अहङ्कार के आयो? म गर्नेवाला हुँ। ममकार भनेको भगवान होइन, मेरो पुत्र हो, छोरो हो, मेरो हो भन्ने भाव आयो भगवानमा। त्यही भएर दुई अङ्गुल कमी भयो। फेरि पनि डोरी निकाल्नुहुन्छ, के अरे बाँध्न खोज्नुहुन्छ, फेरि पनि दुई अङ्गुलै कम हुन्छ। जति डोरी थप्दा पनि दुई अङ्गुल कम हुन्छ। यसमा त्यति आत्तिनु पनि पर्दैन। जसले दधी मथन गर्नुभएको छ उहाँहरूलाई थाहा छ, ठेकीमा मही पार्ने व्यक्तिलाई यो कुरा थाहा हुन्छ। त्यो नेती हुन्छ नि डोरी, त्यो एउटै साइजको हुन्छ। त्यो दही मथन गर्दाखेरि ठेकीमा दही मही पार्दाखेरि जुन नेती प्रयोग गरिन्छ त्यो एउटै साइजको डोरी हुनुपर्छ।
त्यो साइज तलमाथि हो भने राम्रोसँग दही मथन हुँदैन। अनि प्राय त्यो दधी मथन गर्दाखेरिको डोरी ठिक्क बिचमा टुट्छ, किनभने एकै ठाउँ रगटिन्छ नि त धेरैपल्ट, जहाँ धेरै रगटिन्छ त्यहीँ टुट्छ। त्यस कारण जुन डोरी उठाएर बाँध्न खोज्यो भने साइज त सबैको एउटै छ, त्यही दुई अङ्गुल कम हुन्छ। सामान्य दृष्टिकोणले हेर्दा पनि यहाँ दुई अङ्गुल कम भएको छ, तर विशेष अर्थ गर्दाखेरि अहङ्कार र ममकार रूपी डोरीले भगवान श्याम सुन्दरलाई बाँध्छु भन्ने भाव व्यक्त गर्नुभयो। गोपिनीले भन्नुहुन्छ यहाँ यस सुखदेव स्वामी पनि यशोदा पनि भन्नुभयो। ती गोपिनीले भगवानलाई बाँध्ने प्रयत्न गर्नुभएको थियो, तर भगवानलाई बाँध्न सक्नु भएन। भगवानले विचार गर्नु त्यो प्रयत्न देखेर अन्तिममा गएर भगवान आफै बाँधिनुभयो। यशोदाले बाँधेर छोडेर जानुभयो घरको काम गर्नका लागि। यशोदा आमाले भगवानलाई डोरीले बाँधेको स्मरण गर्दाखेरि हाम्रा आचार्य षट्कोप सूरी हुनुहुन्थ्यो। षट्कोप सूरीलाई 6 महिना समाधि लागेछ। सहस्र गीतिमा प्रबन्धमा प्रकरण आउँछ, 3 पल्ट समाधि लागेछ, 18 महिना, 6-6 महिना गरेर 3 पल्ट समाधि लागेछ। त्यति पीडा भएछ। ती गोपिनीले मेरो श्याम सुन्दर प्रभुलाई पेटमा धाम्लो लगाएर बाँधे। भगवानको सुकोमल शरीर कति कष्ट होला, कति पीडा होला, अनुभव गर्दाखेरि 6 महिना समाधिस्थ हुनुभएछ, बेहोस जस्तो हुनुभएछ 3 पल्ट। यस्तो प्रसङ्ग आउँछ। धेरै धेरै आचार्यहरूले यसरी पनि स्तुति गर्नुभएको छ। दाम्लोले पेटमा बाँधेको हुनाले भगवानको नाम रहन गयो दामोदर। श्री दामोदर भगवानको। भगवानलाई डोरीले बाँध्नु भएको छ। यशोदा आफ्नो घरको काममा लाग्नुभयो। भगवान आमालाई पकाउँदै हुन्छ, आमा खोलिदिनुहोस् न, खोलिदिनुहोस्। अघि बताइएको छ भगवानलाई आज विशेष एउटा कार्य गर्नु थियो। भगवानको आफ्नै लीला हो यो। एउटा वृक्षको मसलाका ठुला रुख थिए आँगनका बिचमा। भगवानलाई थाहा थियो आज यिनको उद्धार गर्नु छ। भगवान त्यो ओखललाई घिसार्दै घिसार्दै वृक्षको बिचबाट जान लाग्नुभएको थियो। त्यो ओखल त अड्कियो, छिर्नु भएन। अलिकति जोड लगाउनु भएको, धडामसँग आवाज आयो, ठुलो आवाज आयो। ब्रजमण्डलमा दुईटा वृक्ष धडामसँग भुइँमा झरे, दुईटा दिव्य पुरुष आकाश मार्गमा प्रकट भएका छन्। भगवानले सोध्नुभयो, तपाईँहरू को हुनुहुन्छ, कहाँबाट आउनुभयो? उनीहरूले भने, हे प्रभु, हामी कुबेरका छोरा हौँ। नारदजीले श्राप दिनुभएको थियो, आज वृक्ष भएका थियौँ। किनभने एक दिन स्नान गर्दै रहेछन् सरोवर, देवाङ्गनाहरू पनि थिए साथ। नारदजी आउनुभयो, यसरी उन्मत्त भएका थिए, प्रमादयुक्त भएका थिए। नारदजीलाई वास्तै गरे, आदर पनि सत्कार केही गरे। नारदजीलाई देखेर खिल्ली उडाए, हाँसे यसरी ठिङ उभिराखे, अनादर गरे। नारदजीले भन्नुभयो, वृक्ष जस्तो तिम्रो ठिङ्ग उभिएका छौ होइन, वृक्ष आउनुपर्छ भनेर श्राप दिनुभयो। पछि दुःख भयो, पीडा भयो। भगवान नारदजीसँग प्रार्थना गरे, भगवानको पर्स भयो भने तिमीहरूको मुक्ति हुन्छ भनेर भनिदिनु भएको थियो। आज धेरै समयदेखि भगवानकै घरमा नन्द बाबाको महलमा वृक्ष भएर बसेका थिए, भगवानको पर्स भएको थियो। आज भगवानले विचार गर्ने उद्धार गर्नका लागि, त्यही भएर भगवानको पर्स भयो, ती मुक्त भएर गए। भगवानलाई निवेदन गरे, प्रभु आज हजुरका दर्शनले हाम्रो जीवन सार्थक भयो। भगवानले भन्नुभयो, के वरदान चाहनुहुन्छ माग्नुहोस्। ती कुबेरका पुत्रले भने, प्रभु वाणी गुणानुकथने श्रवणौ कथायाम हस्तौ च कर्मसु मनस्तव पादयोर्न। यी वाणीद्वारा सधैँ हजुरको कीर्तन गाउन पाइयोस्, यी कानले सधैँ कथा सुन्न पाइयोस् भगवान, यी हातले सधैँ भगवानको सेवा गर्न पाइयोस्, यो मन सधैँ भगवानको श्रीचरणमा लागिरहोस्, यो शिरद्वारा सधैँ भगवानलाई झुकेर प्रणाम गरौँ, साष्टाङ्ग गरौँ। यी नेत्रले सधैँ सन्तको दर्शन प्राप्त होस्। दृष्टि शताम दर्शनेस्तु उत्तम पुरुषहरू, ज्ञानीहरू, सन्तहरूको दर्शन प्राप्त होस् प्रभु, यही चाहन्छु। भगवानसँग प्रार्थना गरे भगवत धाममा मुक्त भएर जानु। त्यस कारण यहाँ बताउँछ, जसले घरमा सन्त आउनुभयो, गुरुहरू आउनुभयो, ज्ञानीहरू आउनुभयो, आदर गर्दैन, सत्कार गर्दैन भने त्यो अर्कोजना वृक्ष भएर बस्छ, हजारौँ हजारौँ सबै वृक्ष भएर पीडित हुन्छ। त्यस कारण ज्ञानी आउनुभयो, सन्त आउनुभयो, गुरुहरू आउनुभयो भने सत्कार गर्नुपर्छ, आदर गर्नुपर्छ, नमन गर्नुपर्छ, प्रणाम गर्नुपर्छ, साष्टाङ्ग गर्नुपर्छ। यसरी भगवानले गरेको चरित्र वर्णन गर्नुहुन्छ। भगवान बाल गोपालका दिव्य चरित्रहरूमा आनन्दको अनुभूति लिँदै एउटा भक्ति सङ्गीतको आनन्द पनि हामीले लियौँ। भगवानले श्याम सुन्दरले विभिन्न प्रकारका लीला सम्पन्न गरिबक्सेको छ। सुखदेव भन्नुहुन्छ, राजन परीक्षित, भगवान अब पौगण्ड अवस्थामा प्रवेश गरिबक्सेछ। 5 वर्ष परिपूर्ण भएर छैटौँ वर्षमा लाग्नुभएको छ। भगवानले भन्नुभयो, हे नन्द बाबा, हे यशोदामा, अब म ठुलो भएँ, अब म बाछा चराउन यमुनाजीको तटमा जान्छु भन्नुभयो। एउटा लाठी बोक्नुभयो, बलरामजीका साथमा दौडिहाल्नु। केटाकेटीको स्वभाव हुन्छ नि, भने जस्तो पनि गर्ने, भागी पनि हाल्ने। भगवान्ले भन्नु, म ठुलो भएँ, अब गाई चराउन बाछा चराउन जान्छु भन्नुभयो, हिँडिहाल्नु। बाछा चराउन बहाना थिएन, केवल ग्वालबालका साथमा खेल्ने बहाना थियो। भगवान दौडेर यमुनाजीको तटमा जानुभयो। धेरै बेर भयो, बलरामका साथमा आउनुभएको छैन। यशोदामा रोहिणी हातमा भोजनको प्याला थाली लिएर, हे राम, हे कृष्ण, हे बाबु, कहाँ गएको तिमी, चाँडै आऊ, चाँडै आऊ, भोक लागिसक्यो भनेर हातमा भोजनको थाली लिएर दौडेर जानुभएको छ। धेरै टाढासम्म पुग्नु भएको छ। भगवान आउनुभएको छैन, दौडेर गएर च्याप्प समाउनु भयो, एक मुठी भोजन गराउनु भएको छ यशोदा आमाले भगवान श्यामचन्द्रलाई। रोहिणीले बलरामलाई गराउनु भएको छ। भगवान एक गाँस खानुहुन्छ, फेरि दौडेर गएर यमुनाजीको तटमा जानुहुन्छ। दिनभरि भगवानको काम यही हो, यशोदा आमाको कामै यही हो। तर पनि यशोदा आमाले यसमा दिक्क मान्नु भएको छैन। भगवानले गरेका विभिन्न प्रकारका लीला बताउनुहुन्छ। आज भगवान यमुनाजीको दिव्य तटमा जानुभएको थियो, ग्वालबालका साथमा खेल्दै हुनुहुन्थ्यो। एउटा ठुलो बकुल्ला आएर भगवानलाई डस्न लाग्यो। यति शरीर ठुलो शरीर थियो, भगवान भाग्न खोज्नुभएको च्याप मुखमा लिएर निल्न लागेको थियो। भगवानले त्यसको सास नलीलाई पनि बन्द गर्नुभयो। सास नली बन्द भनेर मुख खोल्न लागेको थियो, बाहिर निस्किनुभयो। भगवानले त्यसका दुवैपट्टि चुच्चोलाई समातेर चरणले दबाएर चिरेर दुई फाक पारिबक्स्यो, ती उद्धार गर्नुभयो। ग्वालबालले आएर भन्दछन्, हे नन्द बाबा, आज कृष्णले एउटा विशाल बकुललाई मार्नुभयो, मार्नुभयो भन्ने समाचार सुनाए। सुखदेव भन्नुहुन्छ, राजन परीक्षित, यसरी भगवानले अघासुरको उद्धार गरेको प्रसङ्ग सुखदेव स्वामीले राजा परीक्षितलाई वर्णन गरिबक्सिन्छ। सुखदेव भन्नुहुन्छ, हे राजन, जब ब्रजवासीले आएर यो कुरा सुनाउनु भयो, ब्रजमा एउटा सभा बस्यो, होइन यो ब्रजमा केही न केही आपत्ति भइरहेको छ, राक्षसहरूले पनि बार बार दुःख दिइरहेका छन्, अकाल पनि भइरहेको छ, वर्षा पनि छैन, यहाँ अन्नबाली पनि छैन, घाँसपात पनि छैन। कुनै यस्तो ठाउँमा जाउँ जहाँ गएर गाईको सेवा पनि गर्न सकियोस्, अन्नबाली पनि होस्, पानीको सुविधा पनि होस्, कहाँ गएर बस्छौँ त भनेर चर्चा चल्दै थियो। उपनन्दले भन्नुभयो, वृन्दावन साह्रै सुन्दर नगरी छ, जाउँ त्यहीँ गएर, सुन्दर वन पनि छ, नजिकै यमुनाजी पनि हुनुहुन्छ, त्यही वृन्दावनमा गएर बसौँ, त्यही बस्ती बनाएर गाई चलाउन पनि सजिलो छ, गोवर्धन नजिकै हुनुहुन्छ भनेर भन्नुभयो। सारा ब्रजवासीहरू गाडाहरूमा सामान राखेर पुरा ब्रजवासीहरू नै नन्द बाबाका साथमा त्यहाँबाट वृन्दावन प्रस्थान गर्नुहुन्छ। वनम वृन्दावनम नाम पश्य ब्रह्मकाननम गोप गोपिकवाम सेव्यम पुण्यादि तृणविरुद्धम। अत्यन्त सुन्दर वन छ। त्यस्तो वृन्दावनमा सबैजना जानुभयो। एउटा पर्वत थियो, त्यो माथि भवन बनाउनु भयो, त्यहीँ रहन लाग्नुभयो। त्यसैलाई वृन्दावन भन्नुहुन्छ। शास्त्रले लोकमा यसलाई पनि वृन्दावन भने, नन्द भवनलाई पनि वृन्दावन भनेको छ। हामी जो वृन्दावन जान्छौँ नि, त्यो वृन्दावनलाई रास वृन्दावन भनिन्छ। पाँचवटा वृन्दावन बताउनुहुन्छ। नन्दगाउँलाई वृन्दावन भनिएको छ, बर्सानालाई वृन्दावन भनिएको छ, गोवर्धनलाई वृन्दावन भनिएको छ, अनि कामवन भनिन्छ, जसलाई कामा भनिन्छ। ज्ञानीहरूले साँच्चै वृन्दावन चाहिँ त्यसैलाई भन्नुहुन्छ। र प्राचीन वृन्दावनको रूपमा कामवनलाई भन्छ। कहाँदेखि भन्दाखेरि जो परिक्रमा जानुभएको छ, 84 कोषको परिक्रमा गएका व्यक्तिले यो थाहा हुन्छ, यो ज्ञान हुन्छ। जहाँ बद्रीनारायण आदि बद्री हुनुहुन्छ, आदि केदार हुनुहुन्छ, यावत क्षेत्र हुनुहुन्छ, जहाँ चन्द्रमोहन आदि गरेको क्षेत्र छ, वृन्दादेवीको मन्दिर छ त्यहाँ प्राचीन रूपमा, त्यो पनि वृन्दावन। यसरी पाँचवटा क्षेत्रलाई वृन्दावन मान्नु भएको छ।
त्यही भएर धेरै ज्ञानीहरूले के हुन्छ नि, 84 कोषको यात्रा गर्दा मात्रै वृन्दावन पुरा दर्शन हुन्छ भन्ने कारण त्यही हो। किनभने हामी वृन्दावन भनेर जान्छौँ, तर वृन्दावन भनेर त गइन्छ तर उता पुगिँदैन, कोशी कलातिर पुगिँदैन, यता आदि बद्रीतिर पनि दर्शन गर्न चाहिँदैन। त्यसको पनि महत्त्व छ। प्रसङ्ग आएको बताइहाल्छु, किन भन्दाखेरि एउटा कारण छ। भगवान श्याम सुन्दरका पिता हुनुहुन्थ्यो नन्द यशोदा, वृद्धत्व हुनुहुन्थ्यो, वृद्धावस्था हो। बद्रिकाश्रम दर्शन गर्ने इच्छा भएछ नन्द यशोदा। अनि कृष्णलाई भन्नुभयो, हे कृष्ण, हामी वृद्ध भयौँ, अब कहीँ जान सक्दैनौँ, हामीलाई त क्षीरसागरको पनि दर्शन गर्ने इच्छा छ, सबै तीर्थहरूको दर्शन गर्ने इच्छा छ, पुष्कर आदिको दर्शन गर्ने इच्छा छ, गया आदिको दर्शन गर्ने इच्छा छ, हामीलाई लगिदिनुहोस् न भन्नुभयो। नन्द यशोदाले भगवान्सँग प्रार्थना गर्नुभएछ। अनि भगवान्ले भन्नुभयो, किन तपाईँहरू चिन्ता गर्नुहुन्छ, म स्वयं ब्रह्म भएर आएको छु, सारा तीर्थलाई ल्याएर यहाँ राखिदिन्छु। भगवान्ले भन्नुभयो र सारा तीर्थलाई नै ल्याएर भगवान्ले 84 कोषभित्र स्थापन गरिबक्स्यो र भगवान्ले नन्द यशोदालाई 84 कोषको परिक्रमा गराइबक्स्यो कार्तिक महिनामा। त्यही भएर अहिले पनि वृन्दावन 84 कोषको महत्त्व कार्तिक महिनाको ठुलो महत्त्व छ। हुन त अहिले जहिले पनि जानुहुन्छ व्यक्तिहरू, अरू बेला पनि जानुहुन्छ, पुग्नुहुन्छ, तर 84 कोषको महत्त्व भनेको पहिले पहिले चाहिँ कार्तिक महिनामा मात्रै मानिन्थ्यो। विशेष 84 कोष यात्रा गर्ने व्यक्तिले कार्तिक महिना मात्रै गर्नुहुन्थ्यो। अब त अरू बेला पनि व्यक्ति पुग्नुहुन्छ, तर कार्तिक महिनामा सबै तीर्थका देवताहरू बद्रीनाथ त भगवान् बद्रीनाथमा गइहाल्नुहुन्छ, केदारनाथमा उहीँ बस्नुहुन्छ, उता पट बन्द हुन्छ नि कार्तिकमा त, अनि भगवान् यहाँ आउनुहुन्छ अरे क्या, आदि बद्रीका रूपमा, आदि केदारका रूपमा यहाँ आएर बस्नुहुन्छ। र त्यही भएर कार्तिक महिनाको विशेषता त्यहाँ मानिन्छ। र यसरी ब्रज 84 कोषको यात्रा गरिन्छ, परिपूर्ण मानिन्छ। त्यो वृन्दावन क्षेत्रभित्र पर्दछ। यहाँ किन यसो भनियो त भन्दाखेरि, अब यहाँ के भनियो भागवत भन्दाखेरि वृन्दावन बसाइँ सरेर जानुभयो सुन्दर भनिन्छ। नन्द गाउँको महल भनेर हामी उहाँ जान्छौँ, फेरि नन्द झन्डै झन्डै 30-40 किलोमिटर 50 किलोमिटर पर छ वृन्दावनभन्दा नन्दगाउँ त, होइन? अनि यहाँ वृन्दावन भनिएको छ, अनि फेरि हामी जान्छौँ नन्द बाबाको महल भनेर नन्दगाउँ जान्छौँ, अनि वृन्दावनमा त नन्द बाबाको महलै छैन फेरि भन्छौँ। भन्दाखेरि कसैको मनमा प्रश्न किन बताइयो, प्रश्न पारिएको भन्दाखेरि त्यो पनि वृन्दावन नै हो। नन्दगाउँलाई पनि वृन्दावन भन्दछ, बर्सानालाई पनि वृन्दावन भनिएको छ, गोवर्धनलाई पनि वृन्दावनभित्रै मानिन्छ, अनि कामकोशीलाई पनि वृन्दावन भनिएको छ, अनि जो वृन्दावन हो त्यसलाई पनि वृन्दावन। यसरी पाँच ब्रजवासीहरूले पाँच क्षेत्रलाई वृन्दावन भन्नुहुन्छ। वृन्दा भनेको पवित्रको नाम पनि हो, वृन्दा तुलसीको नाम पनि हो, तुलसीको वन भएको हुनाले वृन्दा पनि भनिन्छ। वृन्दा भगवानको चरणारविन्द, भगवानको चरणको नाम पनि वृन्दा हो। त्यस कारण जहाँ भगवानको श्री चरण छ, अथवा वृन्दा शब्द श्रीको नाम पनि हो, भागवतमा पनि श्री शब्दले बताइएको छ, जहाँ लक्ष्मी बस्नुहुन्छ त्यसलाई पनि वृन्दा भनिएको छ। किन गोपी गीतमा प्रसङ्ग आउँछ, पहिलो शब्द नै लक्ष्मीजीलाई सम्बोधन गर्नुभएको छ, लक्ष्मीजीको विशेषता बताउनु भएको छ, लक्ष्मी आमाको प्रशंसा गाउनु भएको छ। त्यही भएर हिजो पनि प्रसङ्ग बताएँ नि मैले, सुखदेव पनि के भन्नुहुन्छ, राजन परीक्षित तिमीले धेरैपल्ट सीतापतिको चरित्र श्रवण गर्यौ भन्नुहुन्छ। हामीलाई हिजो नि बताएँ, कसैले फलानुको पति भन्दा कति रिस उठ्छ, कसैले बोला ए लक्ष्मीका पति यता आऊ त भनेर बोलायो भने रिस उठ्दैन? तपाईँकै घरमा तपाईँका बुढालाई तपाईँको नाम लिएर बोलाइदिउँ त, मेरा बुढालाई मेरा नामले बोलाउने भयो कि पक्लिस तँलाई। तर हाम्रो भगवान कति दयालु हेर्नुहोस् त, हामी हाम्रा भगवानलाई के भनेर बोलाउँछौँ? ए लक्ष्मीपति। यहाँ सुख हुँदा हुँदा सुखदेव पनि भन्नुहुन्छ, ए परीक्षित तिमीले सीतापतिको चरित्र धेरै सुनेका छौ, होइन? हुँदा हुँदा गोपिनी पो त्यसै भन्न थाले त। गोपी गीतको पहिलो श्लोक नै लक्ष्मीजीको स्तुति गरिएको छ। जयति तेधिकम जन्मना व्रज श्रयत इन्दिरा सस्वदत्रयी। पछि गरौँला, गोपी गीतमै जाउँला। हे श्याम सुन्दर, तपाईँ आएर यो वैभव होइन, हजुर आएर जय भएकै छ, तर साथमा श्रयत इन्दिरा शाश्वत ही लक्ष्मी आमा पनि वैकुण्ठबाट यहीँ आएर बस्नु भएको छ। त्यसकारण लक्ष्मी आमा यो वैकुण्ठ पृथ्वीमा बस्नु भएको हुनाले, यो ब्रजमण्डलमा आएर विराजमान हुनुभएको हुनाले, हजुरले अब लक्ष्मी आमा आएको हुनाले हजुरले अवतार लिनुभयो, हजुर आउनुभयो, अथवा हजुर आएको हुनाले लक्ष्मी पनि वैकुण्ठ छोडेर यहाँ आउनुभयो। अनि यो ब्रजको यति ठुलो वैभव छ। श्रयत इन्दिरा शाश्वत अत्र ही, निश्चय नै साक्षात इन्दिरा भनेको रमा लक्ष्मी यहाँ आएर बस्नु भएको छ। अनि के भएको छ? जयति, यसको जय भएको छ। गोपिनी पनि लक्ष्मीजीलाई स्तुति गरेरै भगवानलाई प्रार्थना गर्नुहुन्छ। त्यसकारण वृन्दा शब्दले लक्ष्मीलाई पनि बताउँदछ। धेरै धेरै अर्थ बताइन्छ। अत्यन्त सुन्दर त्यो वृन्दावनमा सारा ब्रजवासीहरू गोप गोपीद्वारा सेवित भएर जानुभएको छ। अब वृन्दावनै बस्नु चाहिँ हामी पनि जाउँ सबैजना, एकपल्ट वृन्दावन पुगेर आउँ है त। श्री आनन्दगन्ध भगवानको
वृंदावन जाने की जी चाहता है, वृंदावन
जाने को जी चाहता है,
वृंदावन जाने को जी चाहता है,
वृंदावन जाने को जी चाहता
है, राधे राधे गाने को जी चाहता है,
राधे राधे गाने को जी
चाहता है, राधे राधे गाने को जी चाहता है,
राधे राधे गाने को जी चाहता है।
वृंदावन में बांके बिहारी, वृंदावन में, वृंदावन में बांके बिहारी, वृंदावन में बांके बिहारी, बांके बिहारी की लीला है न्यारी, बांके बिहारी की लीला है न्यारी, नैना नैना लड़ाने को जी चाहता है, नैना लड़ाने को जी चाहता है, वृंदावन जाने को जी चाहता है,
वृंदावन जाने को जी चाहता है,
राधे राधे गाने को जी चाहता है, राधे राधे गाने को जी चाहता है। वृंदावन में जमुना महारानी, वृंदावन में, वृंदावन में जमुना महारानी, वृंदावन में जमुना महारानी, जमुना महारानी, जमुना महारानी, जमुना महारानी, जमुना महारानी, गोता गोता लगाने को जी चाहता है,
गोता लगाने को जी चाहता है,
वृंदावन जाने को जी चाहता है,
वृंदावन जाने को जी चाहता है,
राधे राधे गाने को जी चाहता है,
राधे राधे गाने को जी चाहता है।
रचाने को जी चाहता है, रास रचाने को जी चाहता है, वृंदावन जाने को जी चाहता है, वृंदावन जाने को जी चाहता है, राधे राधे गाने को जी चाहता है, राधे राधे गाने को जी चाहता है, वृंदावन जाने को जी चाहता है, नैना लड़ाने को जी चाहता है, गोता लगाने को जी चाहता है, रास रचाने को जी चाहता है, वृंदावन जाने को जी चाहता है।
श्री रामचन्द्र भगवान को श्री वृंदावन बिहारी लाल को
जय हो, जय हो।
सारा ब्रजवासीहरू वृन्दावन बसेर रहन लाग्नु भएको छ। सुखदेव हुनुहुन्छ राजन परीक्षित ग्वालाहरूका साथमा भगवान खेल्दै खेल्दै एक दिन यमुनाजीको तटमा जानुभएको थियो। त्यही बेला यमुनाजीको तटमा एउटा विशाल अजिङ्गर मुख आँ गरेर बसिरहेको थियो। ब्रजवासीहरू गुफा सम्झेर त्यसभित्र प्रवेश गर्थे। ग्वालवालहरू भित्र गएपछि त त्यो अजिङ्गर थियो, त्यसको विषले सबै बेहोस भएर लडेका थिए। कंसद्वारा प्रेरित भएर भगवान बलराम कृष्णलाई मार्न आएको थियो। भगवानले थाहा पाउनुभयो। भगवानले आफ्नो योग शक्तिद्वारा सारा ग्वालवाला बाहिर निकाल्नुभयो। भगवान भित्र बस्नुभएको त त्यसले मुख बन्द गरो। भगवानले त्यसको मुखलाई भेदन गरेर भगवान बाहिर आउनुभयो। यमुनाजीमा स्नान गर्नुभयो र ग्वालबालका साथमा लीला गरिबक्स्यो। भगवानले अघासुरलाई वध गरेको प्रसङ्ग एक वर्ष पछाडि ग्वालबालले भने आज भगवानले ठुलो अजिङ्गरलाई उद्धार गर्नुभयो। सुखदेवसँग राजा परीक्षितले प्रश्न गर्नुहुन्छ, प्रभु भगवानले एक वर्ष अगाडि त्यो अघासुरलाई वध गर्नुभयो, किन ग्वालबालहरूले भगवानका सखाहरूले एक वर्ष पछाडि भने आज उद्धार गर्नु भने? सुखदेव भन्नुहुन्छ, राजन परीक्षित, जब भगवानले अघासुरको उद्धार गरिबक्स्यो, भगवान फर्केर यमुनाजीमा गएर स्नान गर्नुभयो। खेल्दै खेल्दै आएर ग्वालबालका साथमा भगवान बस्नुभएको थियो। आज भगवानले वनभोज गर्ने विचार गरिबक्स्यो। सबैले आफ्नो आफ्नो घरबाट भोजन कि प्रसाद लिएर आएका थिए। भगवानले भन्नुभयो, हे ब्रजवासी ग्वालबालहरू आउनुहोस्, सबैजना बसेर सँगै बसेर भोजन गरौँ। तपाईँहरूले घरबाट जे जे ल्याउनु भएको छ सबै एक ठाउँ मिलाउँ भन्नुभयो। भगवानले एउटा ठुलो पत्तल भेला गर्नुभयो। सारा ब्रजवासी ग्वालबालले घरबाट जे जे ल्याएका थिए सबै एक ठाउँ राख्नुभयो, सब एक ठाउँ मिसाउनु भएको छ। त्यसलाई कदम भात भनिन्छ। यता प्रायः त्यति प्रचलन छैन, दक्षिण भारततिर प्रसिद्ध मानिन्छ। सबै प्रकारका पकवान एकै ठाउँ मिसाउने, सब मिठाउनु होइन। कहिलेकाहीँ हाम्रो अन्नकूटको उत्सवमा आउनु होला, पाउनुहुन्छ यस्तै। अन्त कति बाँडेर पार लाग्दैन भगवान्को अन्नकूट उत्सवमा, धेरै धेरै प्रकार बनेका हुन्छन् र सम्भव पनि। अनि सबै एकै ठाउँ मिसायो लास्टमा, केही नचलेपछि अनि एकै ठाउँ मिसाएर मल मल गरेर त्यही बाँड्यो। अन्तिममा कसै कसैले त्यही मात्रै भेट्छन् अनि के भन्छन् भने, स्वामीजी हामीलाई चाहिँ केही आएन। अलिक कसैले लड्डु भेट्छन्, कसैले भुजिया भेट्छन्, कसैले दालमोट भेट्छन्, यति पायौँ भन्छन्। बाँड्दा बाँड्दा पार लाग्दैन अनि सबै एकै ठाउँ मिसाएर मोलेको हुन्छ। अब जसका मुठीमा जे परो परो। कदम भात भनिन्छ क्या त्यसलाई। एउटा बनाउने पद्धति पनि छ, एउटा मोलेर बनाउने पद्धति, एउटा पकाउने पनि परम्परा छ हैन। पकाउँदा धेरै दुःख छ। भगवानले सबै कसैले भात ल्याएका थिए, दाल ल्याएका थिए, सब्जी ल्याएका थिए, अचार ल्याएका थिए, सब मिसाइदिनु भयो एक ठाउँमा हैन। आमाहरूले कहिले काहीँ बच्चालाई खुवाउनुहुन्छ नि, सब एक ठाउँ मल मल गरेर खानु। यसलाई कदम भात भन्छ शास्त्र। भगवानले सबै ग्वालवाले ल्याए खाँदै हुनुहुन्थ्यो। आज भगवानले दध्योदन लिएर आइबक्सेको थियो भगवान श्याम सुन्दर। आज भगवानले पनि कलेबरमा दध्योदन लिएर आइबक्सेछ, यशोदा आमाले बनाएको। भगवानले सारा ग्वालवालका साथमा ल्याएको सबै एकै ठाउँ मिलाएर सबै मिसमास गर्नुभयो र सबलाई बाँड्नुभयो। यशोदा आमाले दिएको दध्योदन चाहिँ कसैलाई दिनु भएन, लुकाउनु भगवानले पछाडि। सबैले गएर भोक लागेको थियो, बालकको स्वभाव कपाकप खान लाग्नुभयो थियो ग्वालवाल।
भगवानले पछाडिबाट निकाल्नुभयो, पत्तामा राख्नुभयो दध्यन, अनि कुपु कुपु खान लाग्नु भएको त एउटा ग्वालवाले देखिहालेछ। ए कृष्ण साह्रै बाठा तिमी त, हामीले ल्याएको चाहिँ सबै एकै ठाउँ राखेर मोलमाल गरेर हामीलाई बाँड्यौ, यशोदा आमाले दिएको त एक्लै खाने भयो। ब्रजमा एउटा हल्ला थियो। के हल्ला थियो भन्दाखेरि यशोदाको आमाको हात साह्रै मिठो स्वादिष्ट। यशोदा आमाले छोएको वस्तु नै यति अमृत हुन्छ। यशोदा आमाले बनाएको भोजन खान त ब्रजवासी लालायित हुन्थे, तछाड मछाड गर्दथे। यशोदा आमाले दिएको वस्तु स्वादिष्ट हुन्थ्यो, हातमा जादु हुन्थ्यो। अरे कहिलेकाहीँ लोकमा हुन्छ, याद गर्नुभएको छ, कसै कसै आमाहरूले बनाएको भोजन त्यसै मिठो हुन्छ, छुँदै मिठो हुन्छ। कसै कसैको हात मिठो हुन्छ, स्वादिष्ट हुन्छ, खाने व्यक्तिलाई थाहा हुन्छ। कसै कसैले छोएको हातै नमिठो हुन्छ। भोजन पनि त्यस्तो हुन्छ। कसैले गरेछ भान्सा पकाइसकेको छ, छोइछा गरेछ, चलाइदिन्छ नि, कतै उसले छुँदै हात मिठो हुन्छ भोजन। कसैको हातमा जादु हुन्छ। तर यशोदा आमाको हातको मिठास जो हो नि, यो भोजनको स्वाद त संसारमा सबैभन्दा मिठो भोजन बनाउन सक्नेको चर्चा तीनजनाको आउँछ। कसको थाहा छ? पहिलो नम्बरमा कौशल्या आमाको। कौशल्या आमाले बनाएको भोजन त अद्भुत छ। दोस्रो यशोदा आमाको, तेस्रो द्रौपदी महारानी। द्रौपदीको हातको भोजन पनि अत्यन्त स्वादिष्ट छ। आज यशोदा आमाले दिएको भोजन भगवानले एक्लै खानुभयो। ग्वालबालले भने यति मिठो कुरो एक्लै खाने, हामीलाई चाहिँ नमिठो दिने। बालकको स्वभाव हुन्छ, अर्काले खाएको, अर्काले लाएको, अर्काले गरेको चाहिँ राम्रो हुन्छ भने एउटा ईर्ष्या स्वभाव हुन्छ, स्वभाव पनि। भगवानको भागबाट खोसेर ग्वालबालले खाइदिए, मुखमा क्वाप्पै हाले त। भगवानले पनि भन्नुभयो, ए यो त यशोदा आमाले दिएको भोजन हो, म किन तिमीलाई दिन्थेँ, एक्लै खान्छु भन्नुभयो। भगवानले ग्वालबालले खाएको मुखबाट खोसेर खानुभयो। भगवानको मुखबाट के अरे ग्वालबालको मुखबाट भगवानले खोसेर खानुभएको, ग्वालबालले फेरि च्याप्प समातेर फेरि खोसेर खाइदिए। ब्रह्माजी हेरिराख्नु भएको छ। बालकको स्वभाव हुन्छ नि, कोही कोही बालक कस्ता हुन्छन्, अर्काले खाएको मुखभित्र हात हालेर खोसेर पनि खाइदिन्छ। ब्रह्माजीले भन्नुभयो, हो यो ब्रह्म हुन सक्दैन। किन? हामी त्यो परमात्मालाई, भगवानलाई आज सतानको पूजा लाउनु छ घरमा। अघिल्लो दिनदेखि चोखो नितो गर्छौँ, बिहानै पन्जरी भुट्छौँ, सेक्छौँ, कसै यसो छोप्छौँ, कसैलाई छुन दिँदैनौँ, हेर्न पनि दिँदैनौँ। जुठो त परा कुरा हो, कति चोखो गरेको नितो गरेको हुन्छ होइन? घरमा सतानको पूजा लाउनु पर्यो भने त्यो पन्जरी पञ्चामृत बनाउन कति चोखो गरेको हुन्छ है। आज छैठ थियो होइन, छैठ बिहानको अर्को दिन हिजो थियो, आज हुनुपर्छ, आज थियो होइन। छैठको व्रत त यहाँ थाहा छैन कति चोखो गर्छन् 3 दिनदेखि, कति त्यो शुद्ध शुद्धि कति ख्याल गरेको हुन्छ, शुद्ध चाहिन्छ भने त्यो परमात्मा चोखो खोज्दछ, कसैको जुठो खाँदैन भने आज भगवान श्याम सुन्दर यी ग्वालबालको जुठो खाँदै हुनुहुन्छ। ब्रह्माजीलाई शङ्का लागेछ, यो ईश्वर हुन सक्दैन। ब्रह्माजीलाई भाव भयो, हो यो ब्रह्म हुन सक्दैन, ब्रह्म चोखो चाहिन्छ, यो जुठो खाने ब्रह्म हुन्छ। यी ग्वालबालले न कहिले धर्म गरेका छन्, न अनुष्ठान गरेका छन्, न पवित्र कुल छ, न स्वाध्याय छ, न वेदाध्ययन छ। त्यो ब्रह्मलाई कसरी प्राप्त गर्न सक्छन्? त्यसकारण यो ब्रह्म हुन सक्दैन भन्ने भाव भयो। तर आफैले गर्भस्तुति गरेको हुनाले, आफैले प्रार्थना गरेर भगवानले अवतार लिएको हुनाले होइन पनि भन्न सक्नु भएन। परीक्षा गर्छु भन्नुभयो। एक वर्षमा गाई बाछा सबै लुकाइदिनु भयो। भगवानले थाहा पाउनुभयो, भगवान एक वर्षसम्म जति गाई थिए, जस्ता रङका, जस्ता ढङ्गका, जस्ता स्वभावका, जस्ता व्यवहारका, साराका सारा आफै भन्नुभयो। यहाँसम्म लट्ठी पनि भगवान आफै भन्नुभयो। एक वर्ष पछाडि एक दिन गिरिराजजी माथि गाई चराउन जानुभएको थियो। बलरामजीलाई त्यो कुरा थाहा थिएन। आज बलरामजी पनि माथि गिरिराजजी गाई चराउँदै हुनुहुन्थ्यो। बलरामजीले देख्नु एउटा आश्चर्य दृश्य देख्नुभयो। यताबाट गाईहरू यसरी दौडेर आएका छन्, उता बाछा बाछी दौडी टुटाएर भाग्न जस्तो गरेका छन्।
यताबाट गुरु यताबाट गएका छन्, उताबाट गुरुहरू आएका छन्, एक आपसमा यसरी दौडिएर आएका छन्, मानव टाउको फुटेर जुधेर मर्ने भए कि जस्तो अनुभूति भएको छ। गएर यसरी गएका छन्, एक ठाउँ हराएका छन्, एक ठाउँ मिलेका छन्। छक्क पर्नु, एउटै भयो उता दौडेर आउने। यो केदेखि कृष्ण भनेर सोध्नु हो। सारा वृत्तान्त भगवानले बलरामजीलाई बताउनु भयो। दाजु, ब्रह्माजीले परीक्षा गर्न गाई बाछा सबै चोरेर लानुभएको छ। यी ब्रजमण्डलमा जति पनि गाई बाछा ग्वालबाल छन् ती साराका सारा म आफै भनेको छु। सारा ब्रह्माजीले पनि थाहा पाउनुभयो, हो मैले अपराध गरेको छु। भगवानलाई ल्याएर गाई बाछा सबै दिनुभयो र ब्रह्माजीले दिव्य स्तुति गर्नुभएको छ, अद्भुत स्तुति गर्नुभएको छ। नौमीड्यते भ्रवपुषे तडिदम्बराय गुञ्जावतं सपरिपिच्छल सन्मुखाय वन्यस्त्रजे कबलवेत्र विषाणवेणु लक्ष्मश्री मृदुपदे पशुपाङ्गजाय। पशुम पातीति पशुपतिम तस्य अङ्गजाय पशुपाङ्गजाय। जसले पशुको पालन गर्नुभएको छ त्यस्ताका पुत्र हुनुहुन्छ, वसुदेवका पुत्र हुनुहुन्छ, नन्दका पुत्र हुनुहुन्छ। पशु जीवात्माका पति भगवान शंकर हुनुहुन्छ, जो अङ्ग स्वरूप हुनुहुन्छ। पशु भनेको जगत, जगतका पति भनेको ब्रह्माजी, जसका अभिन्न अङ्ग हुनुहुन्छ मेरा पनि। त्यस्ता हे प्रभु, हे भगवान, हजुर कस्तो हुनुहुन्छ? ईड्य स्तुत्य, स्तुति गर्न योग्य हुनुहुन्छ। मैले पहिले यस्तो विचित्र शब्द प्रयोग गर्नुभएको छ यहाँ ब्रह्माजीले, नौमिड्य भन्नु। हे प्रभु, म हजुरलाई नमस्कार गर्दछु। किन त, किन प्रणाम गर्नु? ब्रह्माजीले पहिले के भन्नुहुन्छ यहाँ? यो भागवतमा सुखदेव स्वामीजीले यस्तो विचित्र शब्द कहीँ कहीँ खेलाउनु भएको छ नि, विचित्र लाग्छ क्या। पहिले के भन्नुहुन्छ? कतै भगवानले सोध्नु होला तिमीले अपराध गरेर क्षमा माग्न आएको हो भनेर भन्नुहुन्छ भनेर पहिले के भन्नुहुन्छ? हे प्रभु, हजुरका गुण नै कस्ता छन्, स्तुति गर्न योग्य छन्, इड्य स्तुत्य छ। हजुरका स्वभावै स्तुत्य छन्, स्तुति गर्न योग्य छन्, गुणै गुण छ हजुरसँग, हजुरसँग अवगुण भन्ने कुरा छैन, हेय गुण नै छैन, त्याग्ने गुणै छैन। त्यसकारण हे प्रभु, मैले अपराध गरेर क्षमा माग्न आएको होइन, स्तुति गरेको होइन, हजुरका गुण नै यस्ता छन्, त्यो गुणले हजुर स्तुति गर्न योग्य हुनुहुन्छ, म स्तुति गर्दछु। मलाई थाहा छ हजुर क्षमावान हुनुहुन्छ, दयावान हुनुहुन्छ, मैले गरेको अपराध त हजुरले क्षमा गरिहाल्नुहुन्छ नि। जसरी बालकले गरेको अपराधलाई आमाले क्षमा गर्नुहुन्छ, गर्भभित्र भएको गर्भस्थ शिशुले आमालाई लात्तै हिर्काउँछ, कि आमाले दण्ड दिन्छन्? दिँदिनन्, क्षमा गरिदिन्छन्। त्यस्तै प्रकारले आफ्ना भक्तले गरेको अपराध पनि हजुरले क्षमा गरिबक्सिन्छ। त्यसकारण कस्तो हुनुहुन्छ हजुर? स्तुति गर्न योग्य हुनुहुन्छ। हे प्रभु, हे अभ्रवभूषे, हजुरको चरण वन्दन गर्दछु। तडिद अम्बराय, विद्युतको कान्ति जस्तो वस्त्र धारण गर्ने। यहाँ भगवानको उपमा बताउँदाखेरि विद्युत कान्तिसँग तुलना गर्नुभएको छ। किन? भगवान अतुलनीय हुनुहुन्छ, जसको दृष्टान्त दिन मिल्दैन, जसको वर्णन गर्न सकिँदैन, त्यस्तै उपमा दिनुभएको छ। उपमा र उपमा पनि मिल्नु पर्यो। किन भन्दाखेरि, किन यसरी दृष्टान्त बताउनु भयो भन्दाखेरि याद गर्नुभएको छ तपाईँहरूलाई, आकाशको स्वरूप कस्तो हुन्छ? निलो हुन्छ। बादलको स्वरूप कस्तो हुन्छ? कालो हुन्छ। त्यो बिजुलीको स्वरूप कस्तो हुन्छ? तेजिलो हुन्छ। त्यो आकाशमा दुईटा बादल टक्राउँदाखेरि जुन बिजुली चम्किँदाखेरिको आकाशको जुन गुण हुन्छ, जुन स्वरूप हुन्छ, त्यो यस्तै छ भनेर वर्णन गर्न मिल्दैन। यस्तो स्वरूप छ भन्न सकिँदैन। त्यो कस्तो छ? बिजुली चम्के जस्तै छ। वाल्मीकि रामायण बताउनुहुन्छ राम र रावणको युद्ध कस्तो भयो अरे भन्दाखेरि राम रावणयोरिव, राम र रावणको युद्ध कस्तो उपमा छैन, राम र रावणको जस्तै छ। राम र रावणको जस्तै युद्ध छ, जसको उपमा दिन मिल्दैन। त्यसकारण भगवानको पनि उपमा जगतमा छैन।
जगतसँग तुलना गर्न मिल्दैन, अतुलनीय परमात्मा भएको हुनाले यहाँ बताउनुहुन्छ तडिदम्बराय। भगवानको वस्त्र कस्तो छ, स्वरूप कस्तो छ भन्दाखेरि आकाश जस्तो कान्तिले युक्त भएको, बिजुली चम्किँदाखेरि जस्तो दिव्य कान्ति हुन्छ आकाशको, त्यस्तै प्रकारको। अनि आकाशको दृष्टान्त फेरि किन त भन्दाखेरि आकाशलाई सीमा बाँध्न सकिँदैन, आकाश असीमित हुन्छ, परिधि रहित हुन्छ, परिधिभित्र आकाश हुँदैन, त्यसकारण आकाशको दृष्टान्त हो। परमात्मा परिधिभन्दा भिन्न हुनुहुन्छ, परमात्मालाई सीमामा तोक्न सकिँदैन, परिधिमा नाप्न सकिँदैन, जोख्न सकिँदैन। आकाश पनि परिधिमा तोक्न सकिँदैन, नाप्न जोख्न सकिँदैन। त्यसकारण हुनुहुन्छ तडिदम्बराय। आकाशको दृष्टान्त दिँदै बिजुली चम्के जस्तो आकाशको स्वरूप भएका हे परमात्मा, जसले गुन्जको माल धारण गर्नुभएको छ, अत्यन्त पवित्र स्वरूप धारण गर्नुभएको छ, त्यस्ता भगवान जसले वेणुलाई धारण गरिबक्सेको छ, हे लक्ष्मीपति, हे मृदुपति। मैले बार बार भन्ने गरेको छु, भगवानको जहाँ पनि नाम आउँछ नि, प्राय भगवानको प्रिय नाम लक्ष्मीपति नै हो, श्रीयपति नै हो। त्यसकारण हाम्रा आचार्यले, श्री सम्प्रदायमा आचार्यले जहाँसुकै पनि श्रीयपति शब्द प्रयोग गर्नुभएको छ, भगवानको प्यारो नाम हो। हामी राधा कृष्ण भन्छौँ, पहिले राधाजीकै नाम सीताराम भनिन्छ, सीताजीकै नाम उच्चारण गरेर सीताजीलाई साथमा लिएर, हैन? कृष्ण राधा भन्ने चलन छ त, मुखबाटै निस्किँदैन। कृष्ण राधा कृष्ण राधा भन्नु त निस्किँदैन, राम सीता राम सीता निस्किन्छ, निस्किन्छ। तर सीताराम कति सजिलो लाग्छ। लक्ष्मीजीकै नामलाई विशेष रूपमा लिनुहुन्छ। यहाँ पनि भन्नुहुन्छ हे लक्ष्मीपति। ब्रह्माजीले पनि त्यही पो नाम भन्नुहुन्छ। फेरि हेर्नुहोस् त कस्तो विचित्र, हैन? हजुरबाले जे सिकायो नातिले त्यही सिक्छ नि, सबैका हजुरबा हुनुहुन्छ नि ब्रह्माजी। त्यस्ता लक्ष्मीपति हे मृदुपति प्रभु, हजुरलाई नमस्कार छ। हे श्याम सुन्दर, अस्यापि देव भव्यसो माधुग्रस्य स्वेच्छामयस्य न तु भूतमयस्य कोपि। हे प्रभु, हे हजुरको दिव्य मङ्गलमय विग्रह पनि आफ्नै इच्छाले हजुरले अवतार लिइबक्सेको छ, कसैको अधीनमा, कर्मको अधीनमा होइन। वेदहरूले पनि हजुरलाई ज्ञान गरी जानिरहेका हुन्छन्, हजुरलाई कालको वश छैन प्रभु, हजुर गुणभन्दा भिन्न होइबक्सिन्छ, त्रिगुणातीत होइबक्सिन्छ। हे प्रभु, हजुरलाई सीमासँग नाप्न सकिँदैन, असीमित होइबक्सिन्छ। वेदहरूले बताउँदछन् भगवान तिनै कालमा तिनै अवस्थामा एक समान रूपले रहनेवाला हजुर हुनुहुन्छ। त्यसकारण हे प्रभु, हे नारायण, सबै देहका हृदयभित्र रहनेवाला हे साक्षी स्वरूप हे नारायण, म हजुरबाटै उत्पन्न भएको हुनाले, म हजुरकै वस्तु भएको हुनाले मैले गरेको अपराधलाई पनि क्षमा गरिबक्स्योस्। ब्रह्माजीले भगवान साथ क्षमा माग्नुभयो। भगवान केही बोल्नु भएन, सारा गाई बाछा दिनुभयो, भगवानलाई प्रदक्षिणा गर्नुभयो, ब्रह्माजी जानुभयो, भगवानले केही बोल्नु भएन। सुखदेव भन्नुहुन्छ राजन परीक्षित, यसरी भगवान।